मैले हेर्दा हेर्दै एउटा मोनिटरी पोलिसीको समीक्षामा मैले एउटा न्युज पढेँ, जहाँनिरपट्टि राष्ट्र ब्याङ्कले तपाईँको सेयरको जोखिम 125%बाट 100%मा झार्ने भनेर भनेको रहेछ। यो के कस्तो खालको समाचार हो, के हो, यसको मिनिङ के हो, अलिकति बुझौँ। धेरैले कमेन्ट पनि गरिराख्नु भएको रहेछ। कुनै पनि किसिमको लोन दिँदाखेरिमा यो कतिको रिस्की हो भनेर ब्याङ्कले चाहिँ त्यसको अन्तर्गत रिजर्भ राख्ने गर्दछ। यो चाहिँ जोखिमपूर्ण कर्जा हो कि होइन भनेर। अब जोखिम घट्यो, जोखिम घटेको मिनिङ भनेको अब त्यसले रिजर्भ त्यो लेभलको राख्नु परेन। यो अब बजारको लागि कस्तो न्युज हो त भन्दा मार्जिन लेन्डिङ जुन सेयर धितो राखेर हामीले लोन लिइन्छ, ब्याङ्कले दिन्छ, त्यो चाहिँ अब ज्यादा बढ्ने चान्सेस हुने भयो एउटा। दोस्रो नम्बरमा चाहिँ त्यो ज्यादा बढ्दै गर्दा मार्केटमा ज्यादा पैसा भित्रिने चान्सेस हुन्छ, जसले मार्केटमा लिक्विडिटी ज्यादा गराउने भयो। सो यसले मार्केटमा ओभरअल मार्केटलाई पोजिटिभली असर गर्ने नै देखियो। दोस्रो भनेको चाहिँ ब्याङ्कले त्यो रिजर्भ र त्यो राख्नुपर्ने जोखिमभार घटाउँदै गर्दा त्यो राख्नुपर्ने पोर्सन घटिसके पछाडि ब्याङ्कको प्रफिटेबिलिटीमा पनि अलिकति इन्क्रिज हुन सक्ने र सँगसँगै ब्याङ्कका सेयरहरूमा चाहिँ केही हदसम्म बढ्ने, ब्याङ्किङ सेक्टरको लागि चाहिँ राम्रो किसिमको देखियो। यो भन्दै गर्दा भोलि न्युजको इफेक्टले अलिकति म्यानिपुलेसन हुन सक्छ, यो कुरा चाहिँ विचार गरौँ। तर ओभरअलमा समग्रमा ब्याङ्क होल्ड गर्ने सबै जतिजना हुनुहुन्छ उहाँहरूको लागि चाहिँ सुखद समाचार हो।